प्रश्न सोध्न पाउँछु, तपाईँले नि पाउनुहुन्छ संयमित ढङ्गले। तपाईँ शिक्षक हो, म पत्रकार हो, मैले प्रश्न सोध्ने धर्म हो, तपाईँले जवाफ दिने धर्म हो। बजारमा के हल्ला छ भने शिक्षकहरू पढाउन नयाँ सेसन सुरु भयो, पढाउन छोडेर आन्दोलनमा हुनुहुन्छ, यद्यपि माग जायज छन्, तर आफ्ना छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा पढाएर केही शिक्षकहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ भन्ने त्यो आरोप हो नि।
के सर्वसाधारण सबै शिक्षकहरूले सबै बोर्डिङमा आफ्ना नानीहरू पढाएको प्रुफ दिनुहुन्छ तपाईँले?
आदरणीय शिक्षक साथीहरू, हाम्रो आज 20औं दिनसम्मको शान्तिपूर्ण आन्दोलनमा यसरी घुसपैठ भएको छ। त्यसैले तपाईँहरू हेरेर नबस्नुहोला। त्यस्ता पात्रहरू छन् भने हामी स्वयंसेवकलाई खबर गर्नुहोला। धुलो पिठो बटाउनुपर्छ, मार्नुपर्छ, यो त्यसमा संयम हुनुपर्छ। हाम्रा शिक्षक साथीहरूले खालि हेरेर मात्रै बस्नुहुन्छ।
ठिक छ, संयमी पनि हुने, अनुशासित पनि हुने, घुसपैठ
यस्ता घुसपैठलाई चाहिँ हामीले समय लाउँदाखेरि नागरिक पहिला भन्ने लकेट छ एउटा, मैले पुलिस डिएसपी साहबलाई बुझाएको छु। अनि नेपालको राष्ट्रिय झन्डा छ र होइन हुन्छ, हामीले पुलिसलाई बुझाइसकेका छौँ। हाम्रो शिक्षक साथीहरूमाथि हातपात गरिसकेपछि हामी त्यो माथि जाइलागेका हौँ र यो नेपाल सरकारले पठाएको भिजिलान्ते र घुसपैठ हो। यो आन्दोलनलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो चाहिँ हामीलाई बिथोल्नका निमित्त पठाइएको एउटा पात्र हो, षड्यन्त्र हो।
बिथोल्नका निमित्त षड्यन्त्र हो, यो षड्यन्त्र षड्यन्त्र हो यो।
खबरदार सरकार, यही मिडिया मार्फत यदि शिक्षक जुझ्न पनि जानेका छन्, शिक्षक हुन्, सबै कुरा सिकाउन जानेका छन्, यदि हामीले मर्नु परेमा पनि उसलाई छोड्नेवाला थिएनौँ, तर हामी अलि स्वयं भएर उसलाई बुझायौँ। हामी नागरिक पहिला भन्ने उसले चाहिँ एउटा लकेट लाएर राष्ट्रिय झन्डा ओढेर आएर हाम्रो शिक्षकमाथि हातपात गरेको छ।
हातपात गरेको छ,
यो नेपाल सरकारबाट पठाइएको घुसपैठ हुन सक्छ। हामी एकचोटि सुरक्षा डिएसपी साहबलाई बुझ्छौँ, यसलाई घोर भर्सना गर्दछौँ। र अर्को कुरा, आदरणीय शिक्षक साथीहरू, हाम्रो आज 20औं दिनसम्मको शान्तिपूर्ण आन्दोलनमा यसरी घुसपैठ भएको छ। त्यसैले तपाईँहरू हेरेर नबस्नुहोला। त्यस्ता पात्रहरू छन् भने हामी स्वयंसेवकलाई खबर गर्नुहोला। धुलो पिठो बटाउनुपर्छ, मार्नुपर्छ, यो त्यसमा संयम हुनुपर्छ। हाम्रा शिक्षक साथीहरूले खालि हेरेर मात्रै बस्नुहुन्छ।
ठिक छ, संयमी पनि हुने, अनुशासित पनि हुने, घुसपैठ।
यस्ता घुसपैठलाई चाहिँ हामीले।
तपाईँको अघिको शब्द नै गल्ती छ, त्यसरी बोल्न पाउनुहुन्न तपाईँहरू, बुझ्नुभयो? शिक्षकहरूले विद्यार्थीहरूको पठन पाठनमा ह्याम्पर गरेको होइन, सरकारले हो, तपाईँहरू जस्ता व्यक्तिहरूले हो। त्यसले गर्दा तपाईँहरू जस्ता व्यक्तिहरूले यो अग्रगमन शिक्षा कार्यक्रमलाई अगाडि ल्याउनु भएन भने आफैले विद्यार्थीहरूलाई शिक्षकहरूलाई सोध्नुहुन्छ, के सोध्नुहुन्छ सोध्नुहोस्।
त्यो आम मान्छेको तपाईँहरूलाई आरोप छ भनेर हामीले राख्न नमिल्ने। उहाँले आम मान्छेले त्यो कुरा तपाईँहरूलाई लगाइरहेछन् आरोप भनेर सोध्न नमिल्ने हो र?
आरोप किन लगाएका छन् भनेर त शिक्षकलाई आरोप लगाउने कुरै छैन। शिक्षक त्यो व्यक्ति छ।
सुन्नुहोस् न, प्रश्न त सोध्न पाइयो होला नि।
प्रश्न सोध्न पाइयो, तर अभिभावकलाई होइन, शिक्षक किन विद्यार्थी पढाइ भइरहेको छैन भन्ने कुरा राख्नुहोस्।
सुन्नुहोस् न, मेरो प्रश्न के हो भने तपाईँले मलाई प्रश्न सुन्नु मैले तपाईँलाई
प्रुफ दिनुहुन्छ सबै शिक्षकले आफ्ना छोराछोरी बोर्डिङमै हालेका छन् भनेर? कुनले भन्यो त्यो कुरा?
प्रुफ त न मैले तपाईँलाई दिनु
के छ मिडियाले जे पायो त्यही बोलिदिने? साँचो कुरा बोल्नुहोस्। देशलाई बिगार्ने भनेको नि शिक्षा नीतिलाई
भनेको सामुदायिक विद्यालयका सबै शिक्षकहरूका छोराछोरी सामुदायिक स्कुलमै पढ्छन्।
सबै भनेर भन्न सकिँदैन, अनुकूल रहनुपर्ने हो।
अनि तपाईँ भन्न सक्नुहुन्छ भने मैले सोध्छु त।
कोही हुन सक्छन्, तर तपाईँले शिक्षकलाई क्वेसन गर्छु भनेर भन्ने जब सवाल लिएर आउनुहुन्छ नि, त्यो तपाईँ सरासर गल्ती हो। तपाईँहरू जस्ता पत्रकार हुँ भन्नेले शिक्षा नीतिलाई बिगारिराखेको छ है साथी हो।
एउटा कुरा, नेपाल सरकारले शिक्षा ऐन जति सक्दो छिटो ल्याओस् र नेपाल शिक्षक महासङ्घसँग बारम्बार सम्झौताहरू भएका थिए र त्यो 75 साल, 78 साल र 80 सालमा नेपाल सरकारले नेपाल शिक्षक महासङ्घसँग पटक पटक सम्झौता गरेको थियो।
संयमित भएर बोलौँ न।
तर ती सम्झौताहरूलाई नेपाल सरकारले लत्यायो, नेपाल सरकारले शिक्षकहरूमाथि धोका दियो र त्यसको बावजुद हाम्रो अभिभावक भनेको नेपाल शिक्षक महासङ्घ हो र उसले कार्यक्रमको घोषणा गर्यो। यो कार्यक्रम आजभन्दा 2 महिना अगाडिदेखि नै हो। विभिन्न पार्टी कार्यालयहरूमा ध्यानाकर्षण पत्र बनायो र एक हप्तासम्म सानोतिनो रिले अनसन गर्यो। के यो सरकार के हेरेर बसेको थियो त्यतिखेर? र हामीले अहिले होइन र हताशपूर्ण तरिकाले किन 19 गते सरकारले यो संसदलाई बन्द गर्यो? किन 20 गतेदेखि टिचरहरू चरणबद्ध रूपमा आन्दोलन गर्दै थियो भन्ने कुरा यो सरकारलाई थाहा थिएन। यो सरकारले नेपाली शिक्षकहरूमाथि जुन 4 लाख शिक्षकहरूमाथि धोका दिएको छ, जसको असर हो हामीलाई पनि थाहा छ शिक्षकहरू के छन् त भन्दा आफ्नो पेसाप्रति इमान्दार छन्, जवाबदेही छन् र उनीहरूले एससी परीक्षा राम्रोसँग सञ्चालन गरे, वार्षिक परीक्षाहरू राम्रोसँग सञ्चालन गरे र उनीहरू अहिले जुन छ 20 गतेबाट काठमाडौँको यो माइतीघर यो मण्डलामा उनीहरू यहाँ आइरहेका छन्। यो सरकारले जवाफ दिनुपर्छ अब। र यसको यदि अहिले सरकार र अभिभावकहरूलाई उसले उचाल्न खोज्दैछ विद्यार्थीहरूलाई, तर विद्यार्थी सङ्गठनहरूले हामीलाई आएर एकैबद्धता जनाइसकेका छन्। अभिभावकहरूले पनि एकैबद्धता, अभिभावकहरूको सुप्रभात भण्डारले पनि ए सरकार तिमीले के गर त भन्दाखेरि यी शिक्षकहरूका मागलाई सम्बोधन गर भनेर भनिरहेका छन्। त्यसले गर्दाखेरि अहिले यदि हाम्रो भाइ बहिनीहरूलाई पढाइमा कुनै केही र अहिले त 9 गतेसम्म त के छ भर्ना अभियान कार्यक्रमै छ, भोलिदेखि बल्ल पढाइ सुरु हुने हो। हामी के गर्न सक्छौँ?
यो सरलाई एउटा
असार साउनमा पनि दसैँ बिदा शनिबारको दिन पढाएर जति क्षतिपूर्ति हुन्छ त्यो हामी तिर्न तयार छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभिभावकहरूलाई यो भन्न चाहन्छौँ, हामी असार साउनमा पढाउँछौँ, शनिबार भन्दैनौँ।
भनेकै छौँ त हामीले त्यो भनिराखेका छौँ। र यो पहिलो चरण मात्रै होइन, पहिले धेरै अगाडि भयो यस्ता कामहरू।
हामी दसैँ बिदा जाडो बिदाका ती दिनहरूमा पढाएर पनि विद्यार्थी भाइ बहिनीहरूप्रति हामी गम्भीर छौँ, चिन्तित छौँ। तर यो राज्यहरू चिन्तित रहन्छ ती 60-70 लाख बालबालिकाहरूको निम्ति यो राज्य सरकार चिन्तित छैन भन्ने कुरा हामी यो आज 20औं दिनको आन्दोलनले पनि के गर्छ जनाउँछ। अहिले नेपालमा मात्रै होइन, बाहिरी देशहरूमा समेत के भइसकेछ भन्दाखेरि नेपाली शिक्षकहरू किन आज यो माइतीघर मण्डलामा, यो टन्टलापुरे घाममा, यो काठमाडौँको यो प्रदेशी सहरमा आइरहेछन् भन्ने कुरा त के छ भन्दाखेरि थाहा पाउनु पर्यो के हाम्रो रहर हो, यो बाध्यता हो। जबसम्म शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म यी नेपाली शिक्षकहरूले यो माइतीघर मण्डला छोड्ने छैनन्। एक हातमा शिक्षा ऐन लिएर मात्रै उनीहरू जानेछन्। हो एक हजुर
मेरो एउटा प्रश्न, यो शिक्षा ऐनमा नि सामुदायिक विद्यालयमा पढाउने मात्र होइन क्या, सरकारी तलब भत्ता सुविधा लिनेहरूका छोराछोरी पनि सामुदायिकमै पढाउनु पर्छ भन्ने चाहिँ छ छैन?
हजुर। अब म तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु र यो शिक्षा ऐनमा आओस्, यो शिक्षा ऐनमा आओस्।
पहिलो कुरो तपाईँको नानी कहाँ छ? मेरो नानी पढ्ने बेला भएको छैन।
शिक्षा ऐनमा नेपाल सरकारको सेवा सुविधा खाने सम्पूर्ण कर्मचारीहरूका छोराछोरीहरू र नेपाल सरकारले शिक्षा ऐनमा लेखाओस्, संविधानमा लेखाओस्। नेपाल सरकार हिम्मत छ, 2/3 छ नेपाल सरकार छ, हिम्मत छ।
शिक्षकको माग चाहिँ छ कि छैन यो ऐन चाहिँ?
यो हो, यो ऐनमा नेपाल सरकारले लेखाओस् र यो शिक्षा ऐनमा सम्पूर्ण शिक्षक कर्मचारी
हो छ भने ताली बजाऊ, छैन भने विरोध गरौँ।
सम्पूर्ण बच्चाहरू सरकारी स्कुलमा पढाउ भने त
र यो देशका राष्ट्रसेवक जसले सरकारी तलब खान्छन् उनीहरूका छोराछोरीहरू सरकारी विद्यालयमा पढुन् भनेर नेपाल सरकारले ल्याओस्।
कुनै हामीले उकाएको स्कुलमा भनेको छैन।
यो हाम्रो जोरदार माग पनि हो।
र हाम्रो माग पनि, हामी सञ्चारकर्मीको माग पनि शिक्षकको जायज माग सरकारले पुरा गर्नुपर्छ र शिक्षकले जुन यो नयाँ शिक्षा ऐन माग्दै गर्दाखेरि अनिवार्य सरकारी सेवा सुविधा लिने जति पनि कर्मचारीदेखि लिएर शिक्षकका छोराछोरी पनि अनिवार्य सामुदायिक स्कुलमै पढाउनु पर्ने ऐन ल्याउनु पर्यो भनेर त्यो पनि माग गर्नु पर्यो आफ्ना लागि। र
त्यो माग छ, त्यो हाम्रो माग छ, त्यो हाम्रो माग छ, त्यो हाम्रो माग हो। र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म के कुरा भन्न चाहन्छु भने यो राष्ट्रिय परीक्षा बोर्डले तुरुन्तै सूचना निकालेर कक्षा 12 को परीक्षा चाहिँ कुनै पनि हालतमा पुरा हुन सक्दैन। किन भन्दा सम्पूर्ण चाहिँ केन्द्राध्यक्षहरू आज बानेश्वरदेखि माइतीघर मण्डलामा हुनुहुन्छ, सम्पूर्ण निरीक्षक शिक्षकहरू माइतीघर मण्डलामा हुनुहुन्छ। यो परिस्थितिमा कुनै पनि हालतमा कक्षा 12 को परीक्षा हुन सक्दैन। राष्ट्रिय परीक्षा बोर्डले तत्कालै सूचना निकालेर विद्यार्थीहरूको भ्रम चिर्नको लागि र अर्को मिति सार्नको लागि पनि म च्यालेन्ज गर्न चाहन्छु। र तपाईँले जुन प्रश्न उठाउनुभयो, निजी बोर्डिङहरू के शिक्षकले खोलेका हुन्? त्यहाँ प्रधानमन्त्रीको श्रीमतीको लगानी छ, प्रधानमन्त्रीको लगानी छ, त्यहाँ शेरबहादुर देउवाको बुढीको लगानी छ। किन बन्द गरिँदैन? तुरन्त बन्द गरियोस्, सम्पूर्ण निजी शिक्षाहरू बन्द गरियोस्। हामीलाई पढाउँ, हामी सरकारी विद्यालयमै पढाउँछौँ, हाम्रा छोराछोरी सरकारी विद्यालयमै पढाउँछन्। शिक्षा ऐन र संविधानमा यो सम्पूर्ण निजीलाई चाहिँ सरकारीकरण गर्नु पर्यो, सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ सरकारीकरण गर्नु पर्यो र सरकारी सेवा सुविधा खाने सम्पूर्ण चाहिँ शिक्षक, कर्मचारी, निजामती, राष्ट्रसेवक, पुलिस, सेना सबैका छोराछोरीलाई चाहिँ सरकारी विद्यालयमा पढाउने अनिवार्य नियम ल्याओस्। शिक्षकको तर्फबाट हामी सल्युट गर्न चाहन्छौँ। यो हाम्रो नियम हो।
छ। शिक्षकहरू हजारौँको सङ्ख्यामा देख्न सकिन्छ यसरी चाहिँ आन्दोलनमा शान्तिपूर्ण आन्दोलन शिक्षकहरूले गरिरहेका थिए भने यति बेला चाहिँ घुसपेट भएको भन्ने कुराहरू चाहिँ खुलिरहेको छ र यति बेला चाहिँ उहाँको चाहिँ आइडेन्टिटी कार्ड नमिलेको र शिक्षक हो कि होइन भन्ने कुरा चाहिँ पूर्ण रूपमा खुलेको छैन। यति बेला देख्न सक्नुहुन्छ शिक्षकहरू चाहिँ यति बेला देख्न सक्नुहुन्छ तैनात अवस्थामा चाहिँ प्रहरीको पनि त्यस्तै उत्तिकै यहाँ भिडभाड रहेको छ र यति बेला प्रहरीको गाडी यति बेला आइसकेको छ, देख्न सक्नुहुन्छ। प्रहरीले चाहिँ यति बेला चाहिँ शिक्षक हो कि होइन भन्ने कुरा आइडीहरू भेरिफाई गरिसकेको छ, देख्न सक्नुहुन्छ। यति बेला चाहिँ घुसपेट भएको भन्ने कुरा।
हातपात गर्यो, ढुङ्गामुढा गर्यो र उसले लकेट चाहिँ लाउँदाखेरि नागरिक पहिला भन्ने लकेट चाहिँ एउटा मैले पुलिस डिएसपी साहबलाई बुझाएको छु। अनि नेपालको राष्ट्रिय झन्डा छ र होइन हुन्छ, पुलिसलाई हामीले पुलिसलाई बुझाइसकेका छौँ। हाम्रो शिक्षक साथीहरूमाथि हातपात गरिसकेपछि हामी त्यो माथि जाइलागेका हौँ र यो नेपाल सरकारले पठाएको भिजिलान्ते र घुसपैठ हो। यो आन्दोलनलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो चाहिँ हामीलाई बिथोल्नका निमित्त पठाइएको एउटा पात्र हो, षड्यन्त्र हो। खबरदार सरकार, यही मिडिया मार्फत यदि शिक्षक जुझ्न पनि जानेका छन्, शिक्षक हुन्, सबै कुरा सिकाउन जानेका छन्, यदि हामीले मर्नु परेमा पनि उसलाई छोड्नेवाला थिएनौँ, तर हामी अलि स्वयं भएर उसलाई बुझायौँ। हामी नागरिक पहिला भन्ने उसले चाहिँ एउटा लकेट लाएर राष्ट्रिय झन्डा ओढेर आएर हाम्रो शिक्षकमाथि हातपात गरेको छ। यो नेपाल सरकारबाट पठाइएको घुसपैठ हुनसक्छ। हामी एकचोटि सुरक्षा डिएसपी साहबलाई बुझ्छौँ, यसलाई घोर भर्सना गर्दछौँ। र अर्को कुरा,